नमस्कार सम्पूर्णमा, म ताराप्रसाद पाण्डे माडी टर्की तथा लोकल फार्म युट्युब च्यानलमा आज पनि उपस्थित भएको छु कुखुरापालन सम्बन्धी केही जानकारी लिएर। र हामीले चाहिँ विगत 6 वर्षदेखि किसानहरूलाई केही हामीहरू तर्फबाट केही जानकारी होस्, जुन किसानहरू एकदमै सुरुवाती फेसका हुनुहुन्छ र भर्खर स्टार्ट गर्दै गर्नु भएको छ उहाँहरूको लागि विशेष गरी हामीले भिडियोहरू बनाउने गर्छौँ। अब जान्ने साथीहरूलाई हामीले धेरै सिकाउनु पर्दैन, हामीभन्दा पनि जान्ने भइसक्नु भएको छ। जसले हामीलाई फलो गरेर हाम्रो भिडियोहरू हेरेर जसले चाहिँ पालन गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ अझै त्यसमा चाहिँ केही रूपमा हामीले चाहिँ सिकाउने हाम्रो एउटा उद्देश्य हो। र कुखुरापालन अहिले नेपालमा लगभग धेरै ठाउँमा चाहिँ अहिले विशेष गरी लोकल कुखुरापालन चाहिँ नेपालको हरेक कुनामा चाहिँ अहिले पालन हुँदै आइरहेको छ। र पहिले पहिले आजभन्दा मैले सुरु गर्ने बेलामा 6 वर्षतिर अगाडितिर चाहिँ व्यावसायिक रूपमा लोकल पाल्ने फार्महरू भनेको एकदमै कम थियो, जुन कि तपाईँको नेपालमा 4-5वटा थिए व्यावसायिक रूपमा लोकल पाल्ने साथीहरू फार्महरू। र ती फार्महरू पनि एउटा फार्ममा 30-40वटा 50वटा माउभन्दा हुन्थेन। विशेष गरी झापा र दाङमा चाहिँ लोकल कुखुरा चाहिँ व्यावसायिक रूपमा गरेको आजभन्दा 6 वर्ष अगाडि पनि मैले भिजिट गर्ने क्रममा देखेका थिएँ। दाङमा पनि एकजना साथीले पाल्नु भएको थियो, 40-50वटा माउ पाल्नु भएको थियो र त्यसैबाट आफैले बच्चा निकालेर ओथारो बसालेर बच्चा निकालेर पाल्नुहुन्थ्यो। र एकजना झापामा पनि हुनुहुन्थ्यो, 2-3जना हुनुहुन्थ्यो, जे होस् उहाँहरूले चाहिँ पाल्नु भएको थियो, तर 100, 150, 200सम्म हुन्थ्यो उहाँहरूको खोरमा सबै चल्लाहरू माउहरू गर्दाखेरि। त्योभन्दा धेरै चाहिँ मैले खासै देखेको थिइनँ, मैले नदेखेको पनि हुन मिल्यो। तर मलाई लाग्छ व्यावसायिक रूपमा 500, 1000 लोकल कुखुरा पाल्ने साथीहरू चाहिँ एकदमै कम हुनुहुन्थ्यो, जुन कि 6 वर्ष अगाडि। तर अहिले बिस्तारै बढ्दै गएर नेपालमा तपाईँको ओडा ओडामा लोकल कुखुरा पाल्ने साथीहरू चाहिँ हुनुहुन्छ। अहिले धेरैले बुझ्नु पनि भएको छ र कतिपय साथीहरू नबुझेको भरमा यो कस्तो भने हावा लागे जस्तो कि पल्लो घरमा के गरिरहेछ मैले पनि त्यही गर्छु भन्ने एउटा देखासिकी पनि बढिरहेछ। र पहिला पहिला लोकल कुखुरा चाहिँ खोज्नलाई मान्छेले खानको लागि खोज्नलाई धेरै खोज्नु पर्थ्यो, धेरै खोज्न गाउँ गाउँ जानु पर्थ्यो। अनि त्यसपछि कुखुरा माग्नलाई पनि अति गाह्रो हुन्थ्यो, दिनु दिनु गर्नु पर्थ्यो, रिक्वेस्ट गरिरहनु पर्थ्यो होइन। त्यो बेलामा मैले देखेको, मैले भोगेको 500 रुपियाँ किलो कोइलर, 550 रुपियाँ किलो कोइलर गिरिराजहरू किनेर खानु पर्थ्यो र लोकल कुखुरा 600-700 रुपियाँमा चाहिँ किनेर खानु पर्थ्यो भने अहिले चाहिँ बिस्तारै धेरै ठाउँमा अहिले पालिरहेको हुँदा र मान्छेले पाल्न पनि तरिकाहरू अपनाएर पालेको हुँदाखेरि अहिले चाहिँ 600, 550 रुपियाँ किलो नै हामीले लोकल कुखुरा पाउँछौँ। अब केही हदसम्म त्यो बेलामा पालिएको लोकल कुखुरा र यो अहिले पालिएको लोकल कुखुरामा केही जेनेटिक क्रसहरू होइन, ब्रिडमा थोरै क्रस, अनि त्यस पछाडि गएर उत्पादनमा केही फरक, स्वादमा केही फरक त होला, तर पनि सधैँ एउटै चिज खोजेर त पाइँदैन, केही पनि पाइँदैन। अब हिजोको दिनमा हामीले टमाटर कति स्वाद भएको टमाटर, लोकल टमाटर खान पाउँथ्यो भने अहिले कस्तो टमाटर पाइन्छ। आलुका कुरा गरौँ, काउलीका कुरा गरौँ, बन्दाका कुरा गरौँ, हरेक कुरा, अब जनावरका कुरा गरौँ। हिजो लोकल गाईको दुध खाएँ भनेर अब अहिले पनि लोकल गाईको दुध खान पाइँदैन। हिजो एकदमै लोकल भैँसीको दुध खान पाइन्थ्यो भनेर अहिले पनि त्यही लोकल भैँसीको दुध खान्छु भनेर पाइँदैन होइन। किनभने त्यो पनि ती चिजहरू पनि बिस्तारै ब्रिड क्रसहरू, त्यसपछि उन्नत जातहरू जुन कि उत्पादन गर्न पनि सजिलो र त्यो चिजबाट उत्पादन गरेको चिज बजारमा लगेर बेच्दा पनि किसानलाई पनि केही हदसम्म फाइदा हुने किसिमले भनौँ न। अब गाईको कुरा गरौँ, हिजो नर्मल्ली लोकल गाईको हामीले दुध खान्थ्यौँ होइन, आजभन्दा 6-7 वर्ष, 8 वर्ष, 10 वर्ष अगाडि भने अहिले जर्सी, होलिस्टन अनेक जातका गाईहरू तपाईँको दुध, त्यसको दुध खाइन्छ हामीले। र त्यो कुरालाई हामीले बिस्तारै अब त्यो चिजलाई हामीले चाहिँ अब ठिक छ भन्ने भइसक्यो। हिजोभन्दा आज, आजभन्दा भोलि अझै कस्तो हुने हो। अब बिस्तारै बिस्तारै त खै गाईको दुध भनेर दोहेको भन्दा पनि धेरै दुध पाउडरै खानु पर्ला जस्तो स्थिति भइसकेको छ।
र भैँसीको कुरामा पनि हिजो काठे भैँसीको हामीले दुध खान्थ्यौँ भने अहिले जर्सी, होली जर्सी ए सरी मुर्रा, अनि त्यसपछि राजस्थानी के के हो भैँसीको नाम पनि होइन, त्यो भइसकेको छ। अब बाख्रा पालनमा पनि तपाईँको हिजोको दिनमा खरी बाख्राको उत्पादनका मासु खान्थ्यौँ भने अहिले जमुनापरी भनेका छौँ, बार्वरी भनेका छौँ होइन, अब सानन भनेका छौँ, अब जातहरू अनेक बोयर भनेका छौँ, अब बोयर क्रस बाख्राहरू पनि अब मासुमै खाइएको छ होइन। गर्दाखेरि अब अहिले चाहिँ बिस्तारै उन्नत जात उन्नत जातमै गइया छ सबैजना। अब लोकल कुखुरा पनि त्यस्तै भइरहेछ। हिजोको दिनमा एकदम प्योर साखिनी लोकल कुखुराको मासु खान पाउँथ्यौँ भने अहिले चाहिँ लोकल कुखुरामा पनि थोरै ब्रिडमा अलिकति फेरबदल गरेर चाहिँ उत्पादन गरिएको छ। त्यो भन्दै गर्दाखेरि ब्रिडलाई गिरिराजै गराइएको चाहिँ छैन, त्यो कुरा चाहिँ लोकल कुखुरामा त्यो क्रस चाहिँ भएको छैन होइन। जस्तै हामीले लोकल गाई भन्दै गर्दा होलिस्टन जर्सी भनिन्थ्यो र लोकल कुखुरामा पनि साखिने भन्दा भन्दै गिरिराज कोइलरमा पनि पुगेको छैन लोकलकै उत्पादनमा, तर ब्रिड चाहिँ केही फेरबदल अलिकति उत्पादन गर्न सजिलो हुने खालको त्यसैमा चाहिँ क्रस मात्रै गरिएको छ होइन। अब बिस्तारै यो ब्रिडहरू पनि अब हिजोको ब्रिडहरू हामीले बचाउन नसकेर पनि हो यस्तो भएको। ती ब्रिडहरूलाई अब उत्पादन गर्छु भनेर पाइँदैन होइन। हिजोका दिनका ब्रिडहरूलाई चाहिँ अब सबै लोप भइसके, तर त्यस्तै खालको ब्रिडहरूलाई चाहिँ कसरी त्यही खालको ब्रिडलाई चाहिँ हामीले बचाएर राख्न सक्छौँ भन्ने मात्रै हो। र अहिले चाहिँ नेपालमा धेरै ठाउँमा लोकल कुखुरापालन भइरहेको छ र पाल्दै आउनुभएको छ। कतिपय साथीहरूले बुझेर जानेर सिकेर गर्नुभएको छ भने कतिपय साथीहरूले देखासिकीमा गर्नुभएको छ। जसले बढी देखासिकीमा गर्नुभएको छ, अरूको लहलहीमा गर्नुभएको छ, उहाँहरूले चाहिँ मलाई लाग्छ धेरै राम्रोसँग फाइदा लिन सक्नु भएको छैन। कृषि भनिसकेपछि पहिला नजानिकन नसिकिकन केही रूपमा अलिकति नजानिकन र विशेष गरी त्यसमा लगाव जुन हामीले त्यो प्रति हुने लगाव छ त्यो लगावलाई चाहिँ राम्रोसँग दिन सकिएन, टाइम दिन सकिएन होइन। त्यो प्रतिको जुन आफ्नो समय हुन्छ त्यसलाई ध्यान दिनुपर्ने कुरा हुन्छ, त्यो कुराहरूलाई चाहिँ ध्यान दिन नसक्दा चाहिँ धेरै साथीहरूले चाहिँ त्योबाट राम्रोसँग फाइदा लिन पनि सक्नु भएको छैन। र अर्को कुरा कस्तो पनि भइरहेछ भने नेपालमा कुनै एकजना परिवारबाट एकजना उहाँको श्रीमान चाहिँ विदेश जानुभयो र विदेशमा गएर कुनै युट्युब च्यानलबाट भिडियो हेर्नुभयो अनि भिडियो हेरिसकेपछि या ठिक रहेछ, पाल्न सजिलो रहेछ, फाइदा पनि रहेछ भन्नुहुन्छ र उहाँले चाहिँ आफ्नो श्रीमतीलाई फोन गरेर ल कुखुरा पाल्नु पर्यो भनेर उहाँबाट पैसा पठाउनुहुन्छ। जुन किसिमको उहाँले सोचेर विदेशबाट सोचेर पैसा पठाएर कुखुरा पाल्न भन्नुहुन्छ त्यो अनुसार घरमा कुखुरा पालिएको हुँदैन। त्यो महिलाले पहिलो कुरो त चल्ला हुर्काउने कसरी, दाना दिने कसरी, पानी दिने कसरी, हरेक कुराहरू चाहिँ अलिकति ज्ञान नभएको कारणले गर्दा चल्लाहरू मर्ने सम्भावना, कुखुराहरू मर्ने सम्भावना अत्यधिक हुन्छ। र अर्को कुरा अलिकति महिला साथीहरूले जुन विदेश बस्नु भएको छ उहाँको श्रीमतीहरूले चाहिँ अलि त्यो प्रति चाहिँ जुन लगाव छ त्यो अलि टाइम दिन नसकेको हो कि त्यसलाई हेर्नलाई अलिकति नभ्याएको हो कि अलिकति चाहिँ मैले धेरै ठाउँमा देखेको छु चल्ला हुर्काउने भनेर ए लोकल कुखुरा हो भनेर त्यत्तिकै छोडिदिएको होइन, त्यस्तो भएर अनि चल्ला मऱ्यो भनेर अनि त्यसपछि त्यो जुन कुखुरापालनप्रति चाहिँ मान्छेको एउटा विश्वास थियो अनि त्यसपछि जुन दृष्टिकोण थियो त्यो चाहिँ नराम्रो भएको देखाएको छु। त्यसरी चाहिँ हुँदैन होइन। अलिकति नसिकिकन चाहिँ कुखुरापालन गर्छु भनेर विदेश बसेर घरमा ल पाल भनेर चाहिँ अलिकति हुँदैन। त्यसरी चाहिँ कुखुरापालन र व्यावसायिक कुखुरापालन हुँदै हुँदैन। जो साथीले पाल्न खोज्नु भएको छ, जो साथीलाई कुखुरा पालनमा चाहिँ अलिकति म यतातिर जान्छु भन्ने छ, पहिलो कुरो उहाँहरूले 10 दिन भए पनि केही हदसम्म कुखुरापालन सम्बन्धी जानकारी लिनुपर्छ। र अर्को कुरा, जो जो साथी अहिले विदेशमा हुनुहुन्छ, मैले उहाँहरूलाई एकदमै रिक्वेस्ट गर्छु, तपाईँहरू विदेशमा हुनुहुन्छ, तपाईँहरूको आम्दानी राम्रै छ, तपाईँहरूले जे होस् त्यहाँ राम्रै गरी चाहिँ काम गरिरहनु भएको छ भने त्यो काम छोडेर यहाँ आएर कुखुरा पालनतिर अहिले नलाग्नुहोस्। मैले एकदमै भन्छु, विदेश जान भन्दा नेपालमा गर्न राम्रो हो, तर विदेश गइसकेका साथीले युट्युब हेरेको भरमा मात्रै विदेश च्यात्तै छोडेर कामै छोडेर नेपालमै आएर गर्छु भन्दा तपाईँलाई त्यो फिल्डमा भिज्नको लागि तपाईँलाई कम्तीमा नि 1 वर्ष 1.5 वर्ष लाग्न सक्छ। र जुन 1-1.5 वर्षमा चाहिँ तपाईँले विदेशमा कमाउनुहुन्थ्यो त्यो पैसा यहाँ आएर नकमाउँदाखेरि तपाईँलाई खल्लो लाग्छ र तपाईँले केही लगानी फसाइसके पछाडि र केही जानकार नहुँदा तपाईँका कुखुरा 200-400, 100, 50, 20 जतिवटा मर्छ, त्यो मर्दाखेरि तपाईँलाई केही हदसम्म घाटा लाग्यो भने तपाईँ फेरि विदेशिनुपर्ने हुन्छ हैन।
हानेन खतम राख्छु।
त्यसले गर्दाखेरि तपाईँ विदेशमा काम गर्नु भएको छ र तपाईँलाई विदेशबाट केही विदेशमै काम गर्दाखेरि तपाईँलाई राम्रै भएछ, ठिकैसँग काम गर्नु भएको छ, दुःख पाउनु भएको छैन भने तपाईँले नेपालमा त्यो काम छोडेर नेपालमा आएर कृषिमा झ्याप्पै हात नहाल्नुहोस् भन्छु। किनभने त्यो गर्नुभयो भने तपाईँ उताको न यताको हुनुहुन्छ। त्यसले गर्दाखेरि यदि विदेशमा तपाईँले दुःख पाउनु भएको छ, काम गर्न सक्नु भएको छैन, एकदमै चाहिँ तपाईँलाई गाह्रो भएको छ भने चाहिँ तपाईँ आउनुहोस् नेपाल। धेरै साथी किसान साथीहरू हुनुहुन्छ, एकजनासँग कोअर्डिनेट गरेर काम गर्दा हुन्छ, चाहे हामी चाहे अन्य जोसुकै होस्, जोसँग काम गर्दा पनि हुन्छ। आफूलाई विश्वास लाग्ने मान्छेसँग तपाईँले काम गर्न मिल्यो। त्यो चाहिँ म एकदमै रिक्वेस्ट गर्छु। किनभने हामीले एउटा कुरा के गर्छौँ भने विदेश बस्छौँ, विदेश बसेर भिडियो त हेर्छौँ, भिडियो हेरिसके पछाडि के गर्छौँ भने नेपाल दगुरिहाल्छौँ भिडियोको भरमा, तर नेपाल आएर जुन किसिमको माहौल खोज्छौँ त्यो माहौल पाउँदैनौँ अनि फेरि विदेशतिर दगुर्छौँ, ए यो पनि ठिक रहन्छ भन्छौँ।
फोकस भयो नि
त्यसले गर्दा त्यो काम चाहिँ नगर्नु होला। विदेश बस्ने साथीहरूलाई म एकदमै रिक्वेस्ट गर्छु, थोरै सिक्नुहोस्, पहिला आफूले दुःख पाइएछ भने आउनुहोस्, गर्नुहोस् र सिकेर गर्नुहोस्, बल्ल फाइदामा गइन्छ, नाफामा गइन्छ र सक्सेस पनि भइन्छ। यही भन्न चाहन्छु। र काम गर्ने कुरामा पनि कर्मचारी मात्रै राखेर, धेरैजना कर्मचारी मात्रै राखेर कुखुरापालन चाहिँ हुँदैन। आफूले पनि ध्यान दिएर आफू पनि फिल्डमै त्यहीँ गएर हेरेर काम गरे जस्तो हुँदैन। अरूलाई अराएर उनीहरूलाई तलब पाक्न मात्रै हो होइन, आफूले पनि त्यो कुरामा ध्यान दिनुपर्ने हुन्छ, त्यो काममा ध्यान दिनुपर्ने हुन्छ, ख्याल गर्नुपर्ने हुन्छ। त्यो चाहिँ एकदमै ध्यान दिनुहोला भन्न चाहन्छु। काम गर्दाखेरि आफू नै बसे जस्तो हुँदैन, लगानी मात्रै हालेर हुँदैन भन्न चाहन्छु। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि आउनेछु। हस्त नमस्कार।